संयुक्त संघर्ष समिति जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। संयुक्त संघर्ष समिति जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अखण्ड 5 नम्बर प्रदेश जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अखण्ड 5 नम्बर प्रदेश जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अखण्ड 5 नम्बर प्रदेश जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। 5 नम्बर प्रदेश टुक्र्याउने संशोधन प्रस्ताव खारेज गर। 5 नम्बर प्रदेश टुक्र्याउने संशोधन प्रस्ताव खारेज गर। 5 नम्बर प्रदेश टुक्र्याउने संशोधन प्रस्ताव खारेज गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ।
र अहिले भर्खर पूर्ववक्ता साथीले भन्नुभयो, यहाँ कसलाई बोलाउने कसलाई नबोलाउने भन्नुभन्दा पनि 5 नम्बर प्रदेशमा बस्ने हामी 5 नम्बर प्रदेशलाई विखण्डन हुन नदिने प्रतिबद्धताका साथ बसेका हामी 5 नम्बर क्षेत्रका जनताहरू स्वतः स्वफूर्त हिसाबले यहाँ उपस्थित भएका छौँ। म पनि बोलाएर आएको होइन। हिजो संसद अवरुद्ध गर्ने काममा त्यहाँको आन्दोलनमा थिएँ। राति 10 बजे हिँडेर यहाँ आज बिहान 5 बजे आइपुगेँ र यहाँको यो जनसभा देख्दा, यहाँ तपाईँहरूको चाहिँ उत्साह देख्दा म यही प्रदेशको व्यक्ति भएको हुनाले म यहाँ आएको कुरा पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र खास गरेर धेरै कुराहरू आइसकेको हुनाले मैले केही तथ्यगत कुराहरू यहाँहरूलाई राख्न चाहन्छु। करिब करिब यो संविधान सभामा नेपालीहरू 80% नेपालीहरूले यो निर्वाचनमा तपाईँले भाग लिनुभयो र त्यति प्रतिशतले चुनेर पठाएका तपाईँका प्रतिनिधिहरू सदनमा गएर संविधान लेख्ने क्रममा संविधान देशकै उत्कृष्ट संविधान हामीले लेख्यौँ र विदेशीहरूले पनि त्यसलाई जाँचेर हेर्दा उत्कृष्ट संविधान माने र त्यो संविधानलाई 90% सांसदहरूले त्यसलाई चाहिँ स्वीकारेर 90% भन्दा बढीले त्यसलाई चाहिँ स्वीकारेको संविधान यो सायद यो संसारमा यो पहिलो संविधान होला। र यो 90%ले स्वीकारेको संविधान र त्यसलाई बहुमतले पारित गरेको संविधान र कता कति 8-10% जनताले थाहा नपाए अथवा मन नपराएको भनिएको छ, त्यसमा आज आएर त्यही संविधानलाई संशोधन गर्न पर्ने मैले कुनै कारण म आफूले बुझेको छैन, मैले देखेको छैन। संविधान निर्माणपछि मैले के सोचेको थिएँ, हामीले के सोचेका थियौँ भने यो संविधान अब सरकारले यसको संरक्षण गर्छ, यसको सुरक्षा गर्छ र यसलाई कार्यान्वयन गर्छ यो भन्ने हामीले आशाका साथ बस्दा बस्दै आज करिब 6 दिन भयो यो नेपाल पुरै शोकमग्न छ, शोकमा छ र 6 दिन भइसक्यो। यो एउटा यही संविधानमाथि संशोधनको प्रस्ताव ल्याइयो। त्यो संविधानको प्रस्ताव खास गरेर चारवटा विषयमा ल्याइयो, एउटा नागरिकता, एउटा भाषा, एउटा प्रतिनिधित्व, अर्को सीमाङ्कनको विषयमा। र यी सबै कुराहरू अहिले आवश्यक थिए कि थिएनन् भन्ने कुरा त यी तपाईँ हाम्रो यो भेलाले देखाइसक्यो, यो औचित्यहीन हो भन्ने कुरा। तर केही कुराहरू के छन् भन्दा यो कसको लागि ल्याइयो भन्ने कुरामा केही हामीले अलिक गम्भीर भएर सोध्न अलि आवश्यकता छ। नागरिकताको सवालमा हामीले भनेकै छौँ, अङ्गीकृत नागरिकता यदि त्यो देशको कुनै चेलीले यहाँ बिहा गरेर आउनुहुन्छ भने उहाँले त्यहाँको नागरिकता त्याग्दा अङ्गीकृत नागरिकता उहाँले पाउने अधिकार स्वतः यो संविधानले दिएको छ। र अङ्गीकृतहरू यो देशमा नागरिकता लिएर बसिसके र भारतले करिब करिब 40 लाख 50 लाख व्यक्तिहरूलाई यहाँ नेपालको नागरिकता दिलाइसकेको अवस्था पनि हो। र अहिले आएर माग के आयो भन्दा अङ्गीकृत नागरिकले पनि यो देशको यो सर्वोच्च ठाउँमा पुग्नुपर्ने, हाम्रो राष्ट्राध्यक्ष बन्नुपर्ने, प्रधानमन्त्री बन्नुपर्ने, प्रधान न्यायाधीश हुनुपर्ने, सेनाको सेनापति हुनुपर्ने, पुलिसको आइजिपी हुनुपर्ने जस्ता मागहरू त्यहाँ आए। यसले गर्दा के देखाउँछ भने हामी वर्षौं पुस्तौंदेखि बसेका हामी नेपालीहरू, हाम्रा पुर्खाले जोगाएको यो नेपाल र हामी यहीँ जन्मेका नेपालीहरू, हामीले जे जानेका छौँ त्यही गर्छौँ, हामी कहाँ जे हुन्छ हामी त्यही उब्जनी गर्छौँ र जे हावापानी छ त्यही किसिमको हामी कपडा लगाउँछौँ र हामी जे भाषी हौँ हाम्रा भाषा बोल्छौँ र हाम्रो लिडरसिप पनि, हाम्रो नेतृत्व पनि यो माटोले जन्माएको, यहीँको मौलिकतामा हुर्किएको जे नेता छ हामीले त्यसलाई हाम्रो राष्ट्रको राष्ट्राध्यक्ष बनाउँछौँ, त्यसलाई मान्छौँ। के हामीले अब विदेशीलाई यहाँ ल्याएर हाम्रो राष्ट्रको चाहिँ प्रमुख नेता, प्रमुख राष्ट्रपति, प्रधानमन्त्री के स्वीकार्न तयार छौँ त? हामी त छौँ भने हात उठाएर भन्नुहोस्। हामी छैनौँ, कदापि छैनौँ। आज मैले यहाँ सुरक्षाकर्मी दाजुभाइहरूलाई देखिराखेको छु कि उहाँहरूले विदेशी आइजिपी अथवा विदेशी सेनाको सर्वोच्च कमान्डरलाई स्यालुट गर्न तयार हुनुहुन्छ? उहाँहरू कदापि तयार हुनुहुन्न। त्यस कारणले गर्दा यो अङ्गीकृत नागरिकलाई यो हक चाहिने कुरा यो अहिले चाहिँ बेमौसमको बाजा र यो कदापि यो प्रस्तावलाई हामी कुनै हालतमा पनि यो पारित हुन दिन्न भन्ने प्रतिबद्धता पनि मैले यहाँहरूको अगाडि राख्न चाहन्छु। त्यस्तै गरेर भाषाको कुरा छ। यही नेपाली नागरिकताको अलिकति कुरा गर्नुपर्दा यहाँ इन्डियाले पेल्यो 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 भन्ने कुरा आइरहन्छ। यदि इन्डिया मानवाधिकारवादी हो, संसारमा उसले मानवाधिकारको बारेमा कुरा उठाउँछ भने आजभन्दा 20 वर्ष 24 वर्ष अगाडि 1 लाख भुटानीहरू नेपालमा आए। ती भुटानीहरू नेपाल भाषी थिए र उहाँहरूलाई हामीले करिब करिब तपाईँ हामीसँग मिल्ने, उहाँहरू नेपाली नै हुनुहुन्थ्यो। एक दिन भारतले ती भुटानीहरूलाई नागरिकता दिए भने नेपाललाई, त्यो बेला यो आवाज उठेन। आज बिचरा भुटानीहरू आज 24 वर्ष भयो, 20 वर्षसम्म नेपालमा बसेर अहिले उहाँ कोही अमेरिका, कोही बेलायत, कोही युरोपतिर ततर भतर भएर जानुभयो। त्यो बेला भारतले जब तिनीहरूको बारेमा कुरा उठाउन सकेन, उठाएन। र अहिले आएर आफ्ना नागरिकलाई, अङ्गीकृतलाई सर्वोच्च पद दिए, भएका नागरिकहरूलाई नागरिकता दिए र धेरै मान्छेलाई नागरिकता दिलाउन खोज्नु यो चाहिँ अन्यायपूर्ण, यो तपाईँ हामीले सुन्न पनि नसक्ने कुरा। यस्तो किसिमको प्रस्तावलाई हामी ठाडै अस्वीकार गर्छौँ। र अर्को कुरा भाषाको कुरा छ। भाषामा सबै भाषालाई समान मानिनेछ भनेको त हाम्रो नेपाली भाषाहरू बोल्ने भाषालाई र तिनीहरूलाई काम कारवाहीको भाषामा सूचीकरण गरिसकिएको छ र मातृभाषा हाम्रो नेपाली भाषा भनिसकिएको छ। अब फेरि कुन पाहुना भाषा, कुन अतिथिको भाषालाई हामीले ल्याएर सूचीकरण गर्नुपर्ने हो, यो हामीले कुरा बुझेका छैनौँ। त्यस्तै गरेर प्रतिनिधित्वको सवालमा कसलाई चाहियो? अहिले जनसङ्ख्याको आधारमा अमेरिका जस्तो देशमा थोरै जनसङ्ख्या हुनेको प्रतिनिधित्व उही छ। त्यही इन्डियामा लोक हामीलाई देखाउन सक्न पर्यो, त्यही इन्डियामा, त्यही भारतमा जनसङ्ख्याको आधारमा प्रतिनिधित्व छैन। तर यो हाम्रो देशमा हुनुपर्ने, कसैले भनिदिनु पर्ने हामीलाई, अनि हाम्रा नेताहरूले त्यसैलाई मान्न पर्ने। त्यस कारणले यो प्रतिनिधित्वको सवालमा पनि यो हाम्रो विचार हो र हाम्रो प्रक्रिया अनुसार हामीले जे संविधानमा निर्णय गरेका छौँ कुरा त्यही हुन्छ। र त्यस्तै गरेर साथीहरू, सबैभन्दा गहिरो विषय सीमाङ्कनको आयो। यो सीमाङ्कनको विषयमा यो प्रस्ताव पारित भइरहँदा मैले के कुरा बुझिनँ भने, म अर्घाखाँचीबाट काठमाडौँ जाँदै थिएँ। म थानकोट पुग्दा राति 9 बजे मैले थाहा पाएँ प्रस्ताव पारित दर्ता भयो र म अचम्म परेँ, यो कसले कसको माग हो? यो म सदनमा छु, एउटा जनप्रतिनिधि हुँ, त्यहीको सांसद हुँ, यो मेरो माग होइन। र मैले कतै म अर्घाखाँचीबाट काठमाडौँ जाँदै गर्दा हाम्रै अर्घाखाँचीका साथीहरूले माग्नु पो भएछ कि, किनभने माग गर्न स्वतन्त्र छ, प्रत्येक नागरिक स्वतन्त्र छ, माग्नु भएछ कि भनेर मैले त्यहीँबाट फोन गरेँ। त्यति बेला मैले थाहा पाइसकेँ, रेडियो देउरालीले भनिसक्यो यहाँ अब अर्घाखाँची अनिश्चितकालको लागि बन्द छ, यसको विरोधमा छ भन्दा जिल्लाले पनि मागेन र अरू दलले माग्यो कि भन्दा दलहरूले संयुक्त सङ्घर्ष समिति बनाएर लडिरहनु भएको छ। र कतै तराईले माग्यो कि भन्दा नवलपरासी बन्द भइसकेको छ, कपिल वस्तु बन्द भइसकेको छ, रूपन्देहीमा आगो बलिसकेको छ, तराईले पनि मागेन। र कतै अब यो मधेसी दलका साथीहरूले धेरै पेल्नु भएछ कि भनेर हिसाब गर्दा मधेसले पनि त्यसलाई स्वीकार गरेका छैन, मोर्चाले पनि स्वीकार गरेका छैन। भनेपछि यो माग कसको हो? आज सम्पूर्ण नेपालीहरूले यो सरकारलाई यो प्रश्न सोध्ने बेला आएको छ। यदि यो हामी कसैको पनि होइन, माग गर्नेको यहाँ नाम निशाना ठेगाना छैन, कसैले एकजनाले हात उठाएर भन्न सक्दैन कि यो हाम्रो माग भनेर। अनि यो कसैको माग नहुँदै पनि यो सरकारले यो विधेयक दर्ता गरायो र यो दर्ता गराउँदैमा एउटा कुरा असंवैधानिक काम गर्यो। यो अहिलेको संविधानको विपरीत छ। यो रूपान्तरित, यो तपाईँहरूले मलाई चुनेर पठाउँदा पनि तपाईँहरूले सभासद, तपाईँले संविधान सभाको सभासद चुनेर पठाउनु भएको थियो। जुन दिन हामीले संविधान लेख्यौँ र संविधान घोषणा भयो त्यही दिन यो सभासद संसदमा, हाम्रो सभा संसदमा रूपान्तर भइसकेको छ र त्यसमा क्लियरली भनेको छ यसको अधिकार भनेको यसले चाहिँ प्रदेशको नियम कानुन बनाउने हो र यसका सीमाहरू बदल्ने यसलाई अधिकारै छैन। त्यसकारणले यो मुद्दा अदालतमा पनि गइसकेको छ। मलाई लाग्छ यो अदालतमा पनि गइसकेको छ। हामी सदनमा लडिराखेका छौँ र यो सडकमा तपाईँहरू हुनुहुन्छ भनेपछि यो कदापि कुनै हालतमा यो पास त हुँदैन, तर यसका केही कुराहरू छन् हामीले बुझ्नुपर्ने। पूर्वमा लडाइँ थियो, पूर्वमा समस्या थियो, पश्चिममा समस्या थियो, तर यहाँ हामी एक गोल भएर बसेका थियौँ। तर त्यही संविधान बनाउने बेलामा 7 प्रदेश घोषणा गर्ने बेलामा पनि 5 नम्बर प्रदेशलाई अलिकति विवादित बनाइएको थियो, तर त्यो विवाद यहाँसम्म आउन पुगेन। तर सदनमा संसदमा माथि हामीले यो विवादको सामना गर्यौँ। यो प्रदेशका 32 जना सांसदले सबैले हस्ताक्षर गरेर 5 नम्बर प्रदेशलाई तपाईँहरूले यताउता गराउन खोज्नु भएको हो भने कुनै पनि हालतमा हामीले यसलाई पास हुन दिँदैनौँ। हामी 5 नम्बर प्रदेशका 32 जना सांसदले यसलाई विरोध गर्छौँ भनिसकेपछि त्यो बेला नेताहरूले 5 नम्बर प्रदेश चलाउन हुँदैन भनेर यो समझदारी गर्नुभएको थियो। र आज त्यो हस्ताक्षर गर्ने सम्पूर्ण यो प्रदेशका सांसदहरू कुनै पनि दलका हुनुहोस्, उहाँहरू सबैको समर्थन छ। यो मैले मेरो मोबाइलमा पनि खिचेर ल्याएको छु, यो यहीँ मैले कैद गरेको छु। र मलाई लाग्छ, के लाग्छ भने आज जुनसुकै दल होस् अथवा जुनसुकै पार्टीको किन नहोस्, तर त्यो बेला सङ्कल्प गरिसकेका छौँ हामीले। यहाँ कुन दल कुन पार्टी भन्नुभन्दा पनि 5 नम्बर प्रदेशका सम्पूर्ण जनप्रतिनिधि साथीहरूले त्यो बेला गरेको हस्ताक्षरको विरोधमा जानुहुन्न भन्ने मलाई लाग्छ। आज हामी सदनमा यसको विरोधमा आज सदन अवरुद्ध गरेको 3 दिन हो, आज सदन छैन, त्यस कारणले म यहाँ आएँ। म फेरि अहिले तुरुन्तै गएर फेरि आउने बैठकमा म त्यहाँ सामेल हुन्छु। भनिसकेपछि अब कुनै पनि हालतमा त्यो सदन हामी चल्न दिँदैनौँ। अदालतले कारण देखाउ आदेश जारी गरेको छ र यहाँ सदन यो चारैतिर सबै जिल्लामा आज यही किसिमको विरोध र्यालीहरू भइराखेको छ भने यो कसरी हुन सक्छ? र यो 5 नम्बर प्रदेशलाई टुक्राउन पाइँदैन भन्ने हाम्रो आवाज भइरहँदा पनि प्रधानमन्त्रीको अस्ति तपाईँहरूले शनिबारमा प्रधानमन्त्रीसँग जनताको सवाल जवाब मैले पनि सुने, उहाँले भन्दै हुनुहुन्छ फेरि त्यो प्रदेशका जनताहरूलाई केही दुःख भएको छ भनेर उहाँले भन्नुभयो। यदि दुःख भएको उहाँलाई लाग्छ भने यो कदम किन चालिरहनु भएको छ? अहिले आएर उहाँले चाहिँ जब मधेसी दलले, मधेसी मोर्चाले, त्यो गठबन्धनले यो कुरालाई स्वीकार्न सकिँदैन भन्दा उहाँले त्यसलाई स्वीकार्ने गराउनको लागि लैनचौर गएर किन चाहिँ अनुरोध गर्नुहुन्छ? र हिजो बिहान मात्रै मधेसी दलका नेताहरूले लैनचौरमा गएर ब्रेकफास्ट खाए, बिहानको खाजा खाए। खाजा खाँदा त्यहाँको रेले, त्यहाँको राजदूतले भनेको छ तपाईँहरूले चाहिँ त्यो अहिले दर्ता गरेको प्रस्तावलाई स्वीकार गर्नुहोस्।
यो त धीरे धीरे हुँदै जान्छ भन्ने कुराहरू राखिसकेपछि कता कता ढलफलाएको अवस्था छ। त्यसकारण मैले यहाँहरूलाई के भन्छु भने अहिले भारतलाई हाम्रो लुम्बिनी चाहिएको छ। खास गरेर हामीलाई प्रश्न छ, यो हुँदैन भएको लुम्बिनी आफ्नो एउटा लुम्बिनी जस्तो गाउँ बनाएर Buddha was born in India भनेर फैलाइरहँदा आज अन्तर्राष्ट्रले यो कुरा मानेको छैन। हामीले हाम्रो लुम्बिनीमा बुद्ध जन्मेकै हुन् भन्ने कुरा हामीले स्पष्ट बताइसकेका छौँ र यो सारा संसारलाई थाहा छ। अब नक्कली लुम्बिनी बनाएर नहुने भएको कारणले उसलाई सक्कली लुम्बिनी चाहियो र यो लुम्बिनी चाहिनको लागि पनि उसले तराईलाई चाहिँ पहाडबाट छुट्याएर अब एकलौटी बनाउन खोज्यो। यो कुरा तपाईँहरूले मान्नुहोस्। एउटा मिसन र भन्ने किताब लेखेको छ त्यहाँको रको पूर्व प्रमुखले। यो किताब बजारमा पाइन्छ, मैले भने भन्दा पनि त्यो तपाईँहरूले हेर्नुहोस्। त्यहाँ इन्दिरा गान्धीको क्याबिनेटले अब सिक्किमलाई जस्तै नेपालको तराई भागलाई पनि अब उसँग गाम्नुपर्छ भनेर त्यो मिसन र भन्ने किताबमा रकै प्रमुखले लेखेकोले प्रश्न गर्छ। त्यसैले उद्देश्य के हो, यसको कारण के हो, सारा नेपालीले बुझ्न आवश्यक छ र हामीले बुझेका छौँ। त्यसैले यो छुट्याउनुको अर्थ यो त्यो तराईवासीहरूलाई गाह्रो भएर होइन के तराईका मान्छेलाई एक दिन सन्धिखर्क आउनुपर्ने, एक दिन तराई जानुपर्ने भएको भए पनि हामीले भन्दा बिचरा तराईमा बस्नलाई गाह्रो हो। त्यो काम त हामीले गरेका छौँ। हामी कहिले तराई कहिले पहाड गर्छौँ, त्यो दुःख हामीले सहेका छौँ। तराईवासी उही भूगोलमा हुनुहुन्छ, यो तराईको माग होइन। आज तराईले यो माग गरेकै छैन र त्यसलाई एकलौटी बनाउने वाटर रिसोर्सेसहरूलाई ड्याम बाँध्नलाई हाम्रो चुरे भेग अति उत्तम उद्गम स्थल भारतको लागि भएको हुनाले उहाँहरूले त्यहाँ ड्याम बाँध्नुपर्ने भयो, लुम्बिनी लानुपर्ने भयो। र सुरक्षाको दृष्टिकोणले सबैभन्दा तराईमा गडबड भयो भने सुरक्षा दिन सक्ने प्रदेश 5 नम्बर प्रदेश हो। अरू त धेरै कुरा साथीहरूले भनिसक्नुभयो। तपाईँले पूर्वमा हेर्नुहोस्, पूर्वबाट तराईमा झर्न 10 देखि 14 घन्टा लाग्छ। तपाईँले चाहिँ यही 3 नम्बरलाई हेर्नुहोस्, 3 नम्बरको चाहिँ 6 घन्टादेखि 10 घन्टा लाग्छ तराई झर्न। तपाईँले सुदूरपश्चिम हेर्नुहोस्, त्यो डडेलधुरा दुनियाँ ठाउँबाट तल झर्न 14-15 घन्टा लाग्छ। 5 नम्बर प्रदेशबाट प्रत्येक सदरमुकामबाट, तपाईँ लिबाङबाट भन्नुहोस्, सन्धिखर्कबाट भन्नुहोस्, पाल्पाबाट भन्नुहोस्, कुन चाहिँ सदरमुकामबाट 2 घन्टामा हामी तराईमा जान्छौँ। सुरक्षाको दृष्टिकोणले तराईले त्यहाँ भएको चाहिँ तराईमा पर्ने कुनै पनि आपराधिक गतिविधि, कसैको हस्तक्षेपको विरुद्धमा हामीले तराईबाट जुन पहाडबाट दिनुपर्ने जुन सुरक्षा हो त्यो 2 घन्टामा दिन सक्छौँ। त्यो कारणले पनि अब भारतलाई यो नछुट्याइ भएन, भारतलाई आपत पर्यो। यो 5 नम्बर क्षेत्रलाई जबसम्म यो पहाडलाई टुक्राउन अलग गर्न सकिँदैन, यो उसको लागि यो खतराको विषय भयो। त्यस कारणले मैले साथीहरू के भन्छु भने कुनै पनि हालतमा यो प्रस्तावलाई सरकारले अहिले दर्ता त गरिहाल्यो, अहिले त्यसको बारेमा पनि अब उसले टेबल गर्नुपर्ने हुन्छ। त्यहाँ 5 दिन मेच्युरिटी हुनको लागि लाग्छ र हिजो 5 दिन पुगेको छ, आज छठौँ दिन, आज सदन चलेन, अब आउने दिनमा उसले टेबल गर्छ। त्यो टेबल गरिसकेपछि फेरि सम्पूर्ण जनताहरूलाई यसको बारेमा 1 महिनासम्म यसको जानकारी दिलाउँछ र त्यसपछि त्यसले सदनमा छलफलको लागि ल्याउँछ। भनिसकेपछि प्रक्रिया लामो छ, तर यो प्रक्रिया लामो भएको बेलामा धेरै चलखेल गर्ने मौका यहाँनिर छ। र एउटा कुरा, आज हामी सदनमा 195 नेकपा एमाले प्रतिपक्षमा छ र अहिले हामी 195 त्यहाँ बसेका छौँ र दिनदिनै हामीले सदनलाई अवरुद्ध गर्छौँ। र यहाँ कुरा आयो अर्को 4-5 जना 98 भए हामीले त्यो पारित हुन लागेकोलाई फेल गराउन सक्छौँ। यही ठाउँमा जन्मिएका, यही ठाउँमा हुर्किएका, यही प्रदेशमा गरेका अर्का 32 जना मध्ये मलाई छोड्नुहोस्, 33 जना त बाहिर हुनुहुन्छ नि। 33 जना मध्ये अरू दलका साथीहरू जोड्नुभयो भने करिब करिब 16-17 जना बाहिर हुनुहुन्छ। उहाँहरूले समर्थन गरिदिने बित्तिकै यो स्वतः चाहिँ फेल भएर जान्छ। आज टोपबहादुरजी आइदिनु भयो, चन्द्र भण्डारी आउनुभयो र एकजना रोल्पाको अमर पुन आउनुभयो र एकजना यो हाम्रो जनमुक्ति पार्टीको सीमा भन्ने पनि आउनु भएको थियो बुटोलमा। यदि आइदिनु भयो भनेदेखि त हामीलाई पर्याप्त जनमत भयो त, हामीले यसलाई फेल गराउन सक्छौँ।
त्यस कारणले गर्दाखेरि तपाईहरूले आफ्ना नेताहरूलाई यो कुरा भन्नुहोस्, यो राष्ट्रियताको सवाल हो। अहिले राष्ट्रले हामीलाई खोज्यो, तब हामीले राजनीति किसिमका महँगीका विरुद्धमा दुनियाँभरि काम गर्यौँ, दुनियाँभरिका आन्दोलन गर्यौँ, क्रान्ति गर्यौँ होला यो देशमा। तर यो धरती माताले, तपाईँ हाम्रो भूमिले खोजेको भनेको यो मलाई लाग्छ यो पहिलो अवसर हो। यसलाई हामीले अवसरको रूपमा लियौँ। अब माता धरतीले हामीलाई खोज्यो, यो देशले खोज्यो, यो खोजेको बेलामा तपाईँ हामीले योगदान गर्ने भनेको यही नै हो। हामीले आउने भावी पुस्तालाई यो जस्तो थियो त्यस्तै बुझाउन सक्नुपर्छ, नभए उनीहरूले हामीलाई धिक्कार्ने छन्। हामीले कहिलेकाहीँ पछुताउनु पर्छ। नेपाल लखनऊसम्म थियो अरे, यतातिर चाहिँ कङ्गडासम्म थियो अरे, अरे भन्ने कुरा छ। अहिले नेपाल साँगुरो छ भनेदेखि भोलि हाम्रा पुस्ताले के नभनुन् भने यो प्रदेश त कपिलवस्तुसम्म थियो अरे, ऊ त्यहाँ पर बाँकेसम्म थियो अरे, बर्दियासम्म थियो अरे भन्न नपरोस् हाम्रा पुस्ता। यसलाई यो प्रदेशलाई हामीले विखण्डन हुन दिन्नौँ। यसलाई जोगाएर राख्ने हाम्रो परम कर्तव्य हो। हामीलाई जन्माउने माता यो धरतीले हाम्रो योगदान खोजेको छ। अहिले हामीले व्यापार गरौँला, बिजनेस गरौँला, यो देश रहेमा हामीले राजनीति फेरि पनि गरौँला, यी चुनाव फेरि पनि आउला, हामी फेरि पनि नेता हौँला। तर देशै रहेन भने हामी कसको नेता हुने, कसको राजनीति गर्ने, कसलाई राजनीति गर्ने, तपाईँहरूले कसलाई भोट दिने? त्यस कारणले गर्दा अहिले यो धर्म, त्यो जात, यो जाति, त्यो भेषा, त्यो भूषा र यो दल नभनिकन अहिले हामीलाई राष्ट्रले माग गरेको छ, खोजेको छ र यसलाई हामीले सम्पूर्ण रूपमा योगदान दिने गरी तपाईँ हामी एकजुट हुनुपर्छ। र सदनमा हामी छौँ, मैले अघि पनि भने यो सदनमा छ, यो अदालतमा छ, यो सडकमा छ यो आन्दोलन। यो आन्दोलन जारी रहन्छ र कुनै पनि हालतमा तपाईँहरूले खुट्टा नकमाउनुहोस्। यो निरन्तर यो किसिमको चाहिँ आन्दोलन तपाईँहरूले सरकारले लानुहोस् र मलाई लाग्छ सरकारले यो संविधान संशोधन प्रस्ताव फिर्ता गर्ला। फिर्ता गरेन भने पनि यसलाई चाहिँ अगाडि नबढाउने कुनै किसिमको छलफलमा ल्याउला र धेरै अन्य एजेन्डाहरू छिटोभन्दा छिटो चुनावको अध्यादेश फेरि चुनावको विधेयक लिएर आउला भन्ने मेरो आशा हो, तपाईँ हाम्रो आशा हो। र भोलिका दिनहरूमा यो जस्तो सुकै परे पनि म लड्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यदि कुनै हिसाबले यो प्रस्ताव पारित हुन लाग्यो, यहाँ नेताहरू बिक्री बन्धनमा लागे, किनभने अहिले प्रशस्त मात्रामा पैसाको खेलोमेलो चलिराखेको छ। एउटा सांसदले अहिले 2-3 करोड रुपियाँसम्म कमाउन सक्छ र अब त्यो पैसा समाउने कि राष्ट्रलाई योगदान गर्ने, राष्ट्रियता जोगाउने, यो प्रमुख यो प्रश्न अहिले सांसदहरूमाथि आएको छ। सांसदको यो किनबेच गर्ने सिजन पनि यही हो, मौका पनि यही हो। यसमा चलखल धेरै हुन सक्छ, तर अहिले मलाई लाग्छ सबैले राष्ट्रियताको सवालमा उहाँहरू उभिनुहुनेछ। यो देश हो, भारतको राष्ट्रियता जोगाउन पचासौँ हजार गोर्खाहरूले योगदान गरिरहेका छन्, बेलायतको राष्ट्रियता जोगाउन पचासौँ हजार नेपालीहरूले योगदान गरिरहेका छन्। त्यो कुरा अहिले यी देशहरूले बिर्सिने र परिआयो भने मैले के भन्ने गरेको छु भने यो 5 नम्बर प्रदेश एक गोलो भएर बसेको सोझा तपाईँ हामी सिधा जनताहरूको एउटा गोलो हो, यो अरिङ्गालको गोलो हो। यो अरिङ्गालको गोलोलाई अहिलेको सरकारले छोएको छ, तर यो अरिङ्गालको गोलो फुट्यो भने यसलाई हामीले पानी मुनि गए पनि हामी छोड्दैनौँ। यो प्रतिबद्धताका साथ तपाईँहरू लाग्नुहोस्, म लाग्छु र सदनमा उस्तै पऱ्यो भने म एक्लै भए पनि यसको सामना गर्छु भन्ने प्रतिबद्धता जाहेर गर्दै म बिदा हुन्छु। हस्त, धन्यवाद।
प्रमुख अतिथि नेकपा एमालेबाट संविधान सभाका सभासदको रूपमा अर्घाखाँची क्षेत्र नम्बर 2 बाट विजय प्राप्त गर्नुभएका डाक्टर दुमन सिंह थापाजीले आफ्नो सार्वजनिक भनाइ राख्नुभएको छ।
धन्यवाद माननीय सांसद डाक्टर दुमन सिंह थापालाई।
आजका प्रमुख अतिथि आदरणीय महानुभावहरू, अब यो वृहत आमसभाको समापन हुन गइरहेको छ।
उहाँले अहिले देशमा भएको राष्ट्रियताको सन्दर्भमा भएका चलखेलको कुरा, सरकारले गरेका गतिविधिका कुराहरू प्रश्न पारेर जानुभयो।
यहाँहरूले देखिरहनु भएको छ। अब यहाँहरूको यो लाइभ भिडियोबाट म यहाँहरूसँगबाट बिदा हुन चाहन्छु।
आखिरी।
खास्टाभित्र ढाकेर छोपेर राखेको बिरालो म्याउ गरिहाल्यो।
यहाँहरू सबैबाट म बिदा हुन चाहन्छु।
हामीले भनिरहेकै थियौँ, नेपाली जनताले भनिरहेकै थियो कि भारतले नेपाललाई कुनै दिन।
धन्यवाद, नमस्कार। जय अर्घाखाँची, जय 5 नम्बर प्रदेश। धन्यवाद।
प्रदेशको हिसाबबाट त्यो नेपालीको मात्रै होइन, अन्तर्राष्ट्रिय नियमहरू पनि हुन्छ। अन्तर राज्यहरू कम सङ्ख्याका हुन सक्छन्, बढी सङ्ख्याका हुन सक्छन्, तर जनसङ्ख्याको हिसाबमा राष्ट्रिय सभामा कुनै देशमा त्यो प्रस्तावको व्यवस्था छैन। मधेसीहरू भन्ने गर्छन् हामीलाई 50% जनसङ्ख्या ओगटेको प्रदेशमा हामीलाई दुई प्रदेश चाहिन्छ, सके एक प्रदेश होइन भने दुई प्रदेश चाहिन्छ र बाँकी प्रदेश चाहे दर्जन बनोस् चाहे जतिसुकै बनोस् पहाडमा बनुन्, तर राष्ट्रिय सभामा जाने कुरामा जनताको मतलब अभिमतको हिसाबले, अभिमत भन्नु कस्तो शब्द आयो, जनसङ्ख्याको आधारमा बन्नुपर्छ अरे। अनि पाउने सुविधाभरि आफूलाई चाहिने प्रदेश दुईटा मात्रै चाहिने भनेपछि यो भन्न खोजेको के हो? कुन देशमा छ? हामी भारतमा हेर्छौँ भने 30-32 हजारका पनि प्रदेशहरू छन्, 40-45 लाखका प्रदेशहरू छन्, तर त्यहाँ समान हुन्छ भने नेपालमा किन नहुने? आज त्यो विषयमा पनि प्रस्ताव पेश गरिएको छ। हामीले त्यसै भएर त्यसलाई भनेका छौँ यो राष्ट्रघाती छ। त्यसो भएर मित्रहरू, हाम्रो पार्टी जबसम्म यो राष्ट्रघाती संशोधन प्रस्ताव पेश गरेको छ र यसलाई जबसम्म फिर्ता गर्दैन तबसम्म हामी आन्दोलनमा रहनेछौँ। र यो 5 नम्बर प्रदेश कुनै हालत सबै कुराहरू त्यहाँ सहमति भयो भने पनि यदि 5 नम्बर प्रदेशमा हाम्रो पार्टीले सहमति गरे पनि हामीहरू यस प्रदेशमा बस्ने जनता त्यो सहमतिको विरुद्धमा जानेछौँ र तबै हामी एक भएर अगाडि बढ्नेछौँ र यसलाई सफलता पुर्याउनेछौँ भन्ने कुरा मैले यहाँहरूलाई विश्वास गराउन चाहन्छु। मित्रहरू, म यहाँहरूले जुन सुरुदेखि आन्दोलनमा लाग्नु भएको छ, म मिडियालाई अनुरोध गर्न चाहन्छु। हुन त उहाँहरूले यसलाई धेरै अगाडि पुर्याउनु भएको छ र अझ पनि अझै कोसिस गर्नुहोस्। मिडियाको समय हो, हाम्रो आन्दोलन राष्ट्रिय स्तरमा छाउनुपर्छ र हाम्रो आन्दोलन अगाडि बढ्नुपर्छ। यहाँ हामी मात्रै छैनौँ साथीहरू, तराईमा जाउँ तराईमा आगो बलेको छ, पहाडमा जाउँ पहाडमा आगो बलेको छ। हामी मात्रै छैनौँ, सिङ्गो 5 नम्बर प्रदेश चाहे मधेसी होस् चाहे पहाडी होस्, हामी एक मतमा अगाडि बढेका छौँ। हामी सही बाटोमा लागेका छौँ, हामी सफल हुनेछौँ। हामी दृढतापूर्वक अगाडि बढौँ। अहिले चाहिँ नेताहरू चाहिँ कुर्सीमा बसेर, घुम्ने कुर्सीमा बसेर हाम्रो चाहिँ मेहनत, हाम्रो पैसा देखेका छैनन्। त कुर्सीले पनि उनलाई सराप्नेछ। एक दिन त्यो कुर्सीले पोलिसकेपछि थाहा पाउनेछन् हाम्रो जनताको आन्दोलन सफल पार्नुपर्छ, जनताको पक्षमा हामी जानुपर्छ भन्ने कुरा नेताहरूले बुझ्नेछन् र त्यसपछि यो विधेयक फिर्ता हुनेछ र हाम्रो अखण्ड 5 नम्बर प्रदेशलाई कायम नगर्दासम्म हामी कोही पनि विश्राम लिने छैनौँ, अगाडि बढ्नेछौँ। यो हाम्रो भविष्यको एउटा निर्णायक मोड हो। यो निर्णायक मोडमा कसैले पनि खुट्टा नकमाउनु होला, सबै अगाडि बढ्ने कोसिस गरौँ। यही आह्वानको साथमा भन्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद नेकपा एमालेका केन्द्रीय सदस्य नजिर मियाजीलाई।
महानुभावहरू।
अब तपाईहरुको बीचमा राष्ट्रिय भाव झल्केको एउटा गीत र नृत्य प्रस्तुत गर्दैछन् कलाकारहरूले। म कलाकारहरूलाई स्टेजमा निम्ताउँछु। कलाकार भाइ बहिनीहरू।
धेरै धेरै धन्यवाद सञ्चालक मित्र, यस कार्यक्रमका सभाध्यक्ष महोदय, मञ्चमा आसन ग्रहण गर्नुभएका प्रमुख अतिथि, विशिष्ट अतिथि र अन्य अतिथिगण लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार बन्धुहरू, उपस्थित न्यायप्रेमी बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरूलाई साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। सबैभन्दा पहिला स्वीकार्नुहोस्। न्यायप्रेमी बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरू, आज सम्पूर्ण नेपालीहरूको मनमा आगाको ज्वाला बलिरहेको छ। सम्पूर्ण नेपालीहरूको मनमा ज्वारबाट उम्लिरहेका छन्। सबै नेपालीहरू आफ्नो राज्य बचाउन, यो देश नेपाल बचाउने महान आन्दोलनमा लाग्न सबै सबै नेपालीहरू आफ्नो ठाउँबाट लम्बद्ध बनिरहेका छन्। हो, ती सम्पूर्ण नेपालीहरूलाई सांस्कृतिक ऊर्जा प्रदान गर्न आज हामी गीत सङ्गीतको माध्यमबाट तपाईँहरूको बीचमा उपस्थित भइसके।
रहेको जहाँ कुनै विवाद नभएको, एक शब्द कसैले केही नउठाएको प्रदेशमा आज यो प्रदेश टुक्राउने कोसिस गरिएको छ। हामी भन्न चाहन्छौँ, अर्घाखाँचीका जनता, संविधान सभाको निर्वाचन गर्नको निम्ति जो शान्ति, सम्झौता, एकताका साथ यो देशलाई अगाडि बढाउनको लागि, जनताको अधिकारको लागि लड्नको लागि जो नेताहरूले समझदारी गरेर अगाडि बढेका थिए, त्यो समझदारी अर्घाखाँचीमा आज पनि कायम छ, भोलि पनि कायम रहन्छ। र हामी जनताको अधिकारको लागि यहाँ मात्र होइन, हामी केन्द्रमा गएर लड्न हामी तयार छौँ, तर जनताका अधिकार हामी दिलाएर छोड्नेछौँ, यो विश्वास गर्नुहोस्। साथ तपाईँहरूको हुनुपर्छ, तपाईँहरू साथ दिनुहुन्छ, मलाई थाहा छ। हामीले धेरै किसिमका आन्दोलन गऱ्यौँ, त्यो आन्दोलनमा अर्घाखाँचीवासी इमान्दारिताका साथै अगाडि बढेको छ। त्यसकारण मलाई विश्वास छ, हामी पार्टीहरूलाई विश्वास छ। हामीलाई कसम खुवाउनु भयो, हामी आज यो कसम मात्रै होइन, धेरै वर्ष पहिले हामी कसम खाएका छौँ जनताको अधिकारको लागि, जनताको सुविधाको लागि हर ठाउँमा गएर हामी लड्न तयार छौँ। हामी जसरी राजालाई फाल्नको लागि तोप र बन्दुकको अगाडि छाती खोलेर हामी लडेर राजालाई झार्यौँ, त्यसै गरी अझ यो सानो 5 नम्बर प्रदेशको बारेमा हाम्रा मागहरू कुनै त्यत्रो विशाल माग छैनन्। हामी एकै ठाउँ बसेका छौँ, हामी एकै ठाउँ नाचेका छौँ, हामी एकै ठाउँ खाएका छौँ, हामी सुख दुःखमा साथमा रमाएका छौँ, दुःखमा हामी सबै चिन्तित भएका छौँ भनेर कम्मर कसेर हात मिलाएर हिँडेका जनताहरूलाई अलग गराउने जो कोसिस भएको छ, यसलाई हामी असफल बनाउँछौँ। त्यो अर्घाखाँचीका जनताले नथाकिकन जबसम्म हाम्रो माग पुरा हुँदैन, तपाईँहरू निरन्तर रूपमा हाम्रो साथमा रहनुहुनेछ र तपाईँहरूसँग हामी निरन्तर रूपमा रहनेछौँ भन्ने पार्टीको तर्फबाट, मेरो आफ्नो व्यक्तिगत लगायत सम्पूर्ण दलको तर्फबाट म हार्दिक यहाँलाई अनुरोध गर्न चाहन्छु। साथीहरू, हामी चाहन्छौँ देशमा शान्ति होस्, देशमा विकास होस्, बेरोजगारीको अन्त होस्। हामी कहिल्यै नलड्न पर्ने गरी जो 60-63 को आन्दोलनमा हामी लड्यौँ, हामीले लोकतन्त्र स्थापना गर्यौँ, अब हामीलाई कहिल्यै लड्न नपरोस् भनेका थियौँ। फेरि आएर विकास के 5 नम्बर प्रदेशको बारेमा आज हामी अन्यलमा परेका छौँ। यसको लागि केन्द्रमा रहने साथीहरू, केन्द्रमा रहने विभिन्न पार्टीका नेता साथीहरू त्यही रूपमा प्रस्तुत भएर केन्द्रमा चाहिँ उनीहरू चिच्याउनुहुनेछ। हामी जिल्लाबाट यहाँ मात्रै होइन, हामी बुटोलमा गएर, हामी गोरीसिंगेमा गएर, अझ भएन भने हाम्रो जो पूर्व पश्चिम राजमार्गको 3 किलोमिटर पर्छ, त्यहाँ रातभरि रुख फाँडेर हामी अवरोध गरेर यो हाम्रो 5 नम्बर प्रदेशलाई यथावत राख्नको लागि हामी सबै एक रूपमा अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्दै पुनः तपाईँहरू यो विरोध सभालाई सफल पार्नको निम्ति उपस्थित हुनुभएकोमा पार्टीको तर्फबाट, हामी सबैको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै पूर्व मन्त्री रेवती प्रसाद भूषाल लगायत हाम्रा नेताहरूले हामी 5 नम्बर प्रदेशको पक्षमा छन्, जनताको पक्षमा छन् भन्ने समाचार जो खबर पठाउनु भएको छ त्यो पनि यहाँहरूको अगाडि म राख्दै मेरा भनाइहरू अन्त गर्दछु। जय नेपाल, जय अर्घाखाँची, जय जनता।
भर्खरै मात्रै नेपाली कांग्रेसका वरिष्ठ नेता पूर्व सभापति कमल प्रसाद भूषालले आफ्नो मन्तव्य व्यक्त गर्नुभएको छ। अब यसपछि नेकपा एमालेका केन्द्रीय सदस्य नजिर मियाले आफ्ना मन्तव्य व्यक्त गर्नुहुनेछ।
गर्दै आन्दोलनलाई उचाइमा उठाउन र सदनमा प्रस्तुत भएको संशोधन विधेयकलाई असफल पार्नको निम्ति प्रतिबद्धता जाहेर गरिदिनु हुन र त्यो लडाईँलाई उच्च उच्चमा पुर्याउनको निम्ति निरन्तर अगाडि बढ्ने उत्साहका साथ अर्घाखाँचीवासीहरूलाई त्यही सन्देश प्रवाह गर्नको निम्ति र त्यो उद्घोष छर्नको निम्ति म नेकपा एमालेका केन्द्रीय सदस्य तथा पूर्व सभासद कमरेड नजिर मियाजीलाई यो माइक्रोफोनमा निम्ताउँछु।
5 नम्बर प्रदेशको संशोधनको विषयमा विरोधमा उत्रेका अर्घाखाँचीवासीहरू आज अर्घाखाँचीको टुडी खेलमा भव्य आमसभामा सरिक हुनुभएको छ।
कमरेड नजिर मिया।
धन्यवाद उद्घोषकज्यूलाई। यो विशाल सभा 5 नम्बर प्रदेश प्रति माया गर्ने जनउभार कार्यक्रमका सभापतिज्यू, आजका प्रमुख अतिथि क्षेत्र नम्बर 2 का सांसद डाक्टर दुमन थापाज्यू र पार्टीका पोलिटब्युरो सदस्य लगायत सम्पूर्ण नेताज्यूहरू, उपस्थित सहभागी मित्रहरू, पत्रकार बन्धु, कर्मचारी, सुरक्षा निकाय सम्पूर्णमा म मेरो आफ्नो तर्फबाट र नेकपा एमाले केन्द्रीय कमिटिको तर्फबाट अभिवादन गर्न चाहन्छु। मित्रहरू, आजको यो जनसभा, यो जनताको लहर देख्दाखेरि असाध्यै खुसी लागेको छ। हामी 5 नम्बर प्रदेश टुक्रिनु हुँदैन भन्ने कुराको सङ्घर्ष लिएर अहिले भर्खरै नेपाल सरकारले राष्ट्रघाती, 5 नम्बर प्रदेशघाती संशोधन प्रस्ताव पेश गरेको विरुद्धमा हामी एक भएर यो 5 नम्बर प्रदेशलाई अलग गर्न हुँदैन भन्ने कुरा जुन हिसाबले हामी आएका छौँ र यो निरन्तर आन्दोलन हाम्रो अगाडि बढ्नेछ र यसमा निरन्तर साथ पनि यहाँहरूले दिनुहुनेछ र यहाँको जनता अर्घाखाँचीवासीहरूको यो 5 नम्बर प्रदेश टुक्रिनु हुन्न भन्ने पक्षमा नेकपा एमाले सदनदेखि सडकसम्म यहाँहरूको साथमा रहनेछ र राष्ट्रियता जोगाउनको लागि सङ्घर्षशील रहनेछ र 5 नम्बर प्रदेशलाई जबसम्म यो प्रदेशको विरुद्धमा पेश भएको विधेयक फिर्ता हुँदैन तबसम्म नेकपा एमाले सदन र सडकदेखि देशव्यापी रूपमा आन्दोलन अगाडि बढाउनेछ र यहाँहरूले पनि साथ दिनुहुनेछ र यहाँको जनताप्रति नेकपा एमाले आफ्नो प्रतिबद्धता जाहेर गर्छ र यहाँको साथमा रहनेछ भन्ने कुरा मैले प्रतिबद्धता जाहेर गर्न चाहन्छु। मित्रहरू, अहिले जुन मैले अघि भनिसकेँ, यो राष्ट्रघाती विधेयक जसरी पेश भएको छ, कुन कुरामा राष्ट्रघाती छ त? यो नेपाली जनताको पक्षमा छैन, कसको पक्षमा छ? मैले अलिकति यहाँहरूलाई यो विषयमा पनि भन्न चाहे। अहिले जुन विधेयक पेश भएको छ, सीमा हेरफेर, नागरिकता सम्बन्धी, भाषा सम्बन्धी र राष्ट्रिय सभामा जनसङ्ख्याको आधारमा जनप्रतिनिधि राष्ट्रिय सभामा हुनुपर्छ भन्ने कुराको विधेयक पेश भएको छ। यो विधेयकले हामीले भनेका छौँ राष्ट्रघाती छ। यो कुनै किन राष्ट्रघाती छ त? यो विषयमा पनि अलिकति हामीले बुझ्नुपर्ने जरुरी छ। हुन त सबै साथीले बुझिसक्नु भएको छ यो राष्ट्रघाती छ भन्ने कुरा।
तापनि मैले अलिकति यहाँहरू सामुन्ने केही कुरा राख्न चाहे। मित्रहरू, यो यस मानेमा राष्ट्रघाती छ जुन सीमा सम्बन्धी कसको लागि, नेकपा एमालेको लागि, कसको लागि, नेपाली काङ्ग्रेसको लागि, नेकपा माओवादी केन्द्रको लागि र कुन पार्टीको लागि, कसको लागि? मैले यहाँ प्रश्न गर्न चाहन्छु। आज यदि नेकपा एमालेको लागि हो भने नेकपा एमाले राष्ट्रघाती प्रस्ताव संसद प्रस्ताव हो भनिसकेको छ, यसको विरुद्धमा अगाडि बढिसकेको छ। होइन, नेपाली काङ्ग्रेसको लागि हो भने नेपाली काङ्ग्रेस आन्दोलनमा उभिसकेको छ। हाम्रो यस सभाको सभापति नेपाली काङ्ग्रेसका सभापतिले गर्नुभएको छ। होइन, माओवादी केन्द्रले गरेको हो भन्नुहुन्छ भने माओवादी केन्द्रका नेताहरू यहाँ आन्दोलनमा हुनुहुन्छ र सबै पार्टीका नेताहरू आन्दोलनमा हुनुहुन्छ। होइन, मधेसीको लागि हो भन्नुहुन्छ भने मधेसीले पनि हामी यसमा सहयोग गर्न सक्दैनौँ भनेका छन्। आखिर कसको लागि हो भन्ने कुरा म प्रश्न गर्न चाहन्छु। जब नेपाली जनताको लागि कुनै पनि नेपाली जनता, चाहे पहाडको होस्, चाहे मधेसको होस्, चाहे तराईको होस्, कसैको लागि होइन भने कसको लागि त? सीमा परिवर्तन गर्नुपर्ने कसको लागि? भारतको लागि। आजको यो संविधान, आजको संशोधन प्रस्तावमा कसको समर्थन छ? प्रचण्डको, देउपाको, भारतको। यो कुनै पार्टीको होइन। आज कसैलाई चाहियो भन्दैमा नेपाली जनताका विचारहरूले कुल्चँदै, नेपाली जनताका अधिकारहरू सम्पदै आफूलाई कुर्सी चाहियो भनेर आज भारतका इसारामा यो संशोधन पेश गर्ने जुन विधेयक नेपाली जनताको पक्षमा छैन। तपाई हामीले देखिसकेका छौँ, तपाई हामीले सुनिसकेका छौँ। जब संसदीय प्रस्ताव पेश भएको थियो त्यसको भोलिपल्ट अर्घाखाँची लगायतका जिल्लाहरूले आन्दोलन अगाडि बढाए। पहाडको मात्रै होइन, तपाई तराईमा हेर्नुहोस्, चाहे रूपन्देही हेर्नुहोस्, चाहे कपिलवस्तु हेर्नुहोस्, बाँके बर्दिया हेर्नुहोस्, देशव्यापी रूपमा हेर्नुहोस्, सारा ठाउँमा चाहिँ यो 5 नम्बर प्रदेश टुक्राउनु हुँदैन भन्ने कुराको आन्दोलन अगाडि बढेको छ। र यसको विरुद्धमा नेपाली जनता अगाडि बढिसकेका छ। र यो त्यसको पक्षमा नेपाली जनता यो जुन प्रस्ताव छ यसमा स्वीकार गर्दैन भन्ने कुरा प्रश्न भइसकेपछि अब जुन संविधान संशोधन प्रस्ताव पेश गरेको थियो त्यसको भोलिपल्ट जसको लागि भनेर उनीहरूले संशोधन पेश गरेका थिए मधेसी मोर्चाहरूलाई लिएर आएर अनि बालुवाटारमा चाहिँ उनले आफ्ना प्रस्तावहरू राख्यो। राख्दा मधेसी मोर्चाहरूले स्वीकार गरेनन्। हामीलाई यो 5 नम्बर प्रदेश मात्रैले पुग्दैन, हामीलाई पूर्व मेचीदेखि महाकालीसम्मका सबै मधेसको मधेसी भाग भनेको मधेसमा राख्नुपर्छ, पहाडबाट अलग गर्नुपर्छ र मात्रै हामी स्वीकार गर्छौँ, होइन भने हामी स्वीकार गर्दैनौँ भन्ने कुरा उनीहरूले प्रष्ट जवाब दिइसकेपछि अनि लाचार भएर अनि भारतलाई गुहार्दै भारतका राजदूतले अनि त्यहाँ भोज भद्रे गर्न सुरु गरिसके। उसलाई अहिले पनि विश्वास छ अहिलेको सरकारलाई, म यो संशोधनको पक्षमा भारतले सबैलाई पैसा दिएर अथवा कुनै हिसाबले पनि समर्थन गराउँछ भन्ने कुरामा ऊ अहिले पनि विश्वास छ। तर भारतले भनेर अघि हाम्रा साथीले, हाम्रो नेपाली काङ्ग्रेस साथीले भनिसक्नु भएको छ, हिजो संविधान बनाउने बेलामा भारतले रोक्दा पनि नरोकिएर संविधान नेपाली जनताले बनाएको हो भने अहिलेको यो विधेयकलाई पनि भारतले भनेर चाहिँ कुनै हालतमा रोकी कुनै हालत पास हुने छैन, त्यो विधेयक अगाडि बढ्न पाउने छैन। नेकपा एमाले जस्तो शक्तिशाली पार्टी नेपालमा छ र उसले त्यो विधेयक अगाडि बढाउन दिने छैन र नेपाली जनताको साथमा रहनेछ भन्ने कुरा पनि मैले यहाँहरूलाई भन्न चाहन्छु। अहिले आएर भारतीय राजदूतले अनि त्यसको विषयमा अनि मधेसी मोर्चा लगायतका नेताहरूलाई बोलाउने काम गरिराखिएको छ। हामी भारतले जुन नेपालको हस्तक्षेप गरेको छ, भारतप्रति खेद प्रकट गर्न चाहन्छु कि हामी नेपाली नेपाली भएर बस्न दिनुपर्छ र हामी भारतको इसारामा नाच्ने होइन। भारतले अन्तिममा घुँडा टेक्नेछ र हामी सङ्घर्षमा अगाडि बढिरहनु पर्नेछ। मैले यहाँहरूलाई एउटा निवेदन गर्न चाहेको छु। र अब उनले भनिसकेको छ, भारतीय राजदूतावासले के भनेको छ भने तपाईँहरूले हेरिसक्नु भएको छ। पहिलोपल्ट।